मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विविध गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा एआई प्रविधिमा चीनले मारेको फड्को र यसका फाइदाको विषय पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय विदेश कार्यालय प्रमुख एवं परराष्ट्र मन्त्री वाङ यीले बुधबार साँझ पेइचिङमा बेलायती प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकार जोनाथन पावलसँग भेटवार्ता गर्नुभएको छ। वाङ यीका अनुसार चीन र बेलायत दुवै संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्र हुन्। वर्तमान जटिल अन्तर्राष्ट्रिय अवस्थामा दुई पक्षले संयुक्त राष्ट्रसंघको वडापत्रको उद्देश्य र सिद्धान्तलाई पालना गर्दै वार्ता र सहकार्यलाई बढाएर चुनौतीको सामना गर्न हातेमालो गर्नुपर्छ। दुई देशका नेतागणले दीर्घकालीन र स्थिर समग्र रणनीतिक साझेदारीको विकासमा महत्वपूर्ण सहमति गरेर संरचनागत सम्पर्क र विभिन्न क्षेत्रीय सहकार्यमा बलियो शक्ति थप्ने, जसले चीन बेलायत सम्बन्धको नयाँ अध्याय सुरु गर्ने विश्वास पनि गरिएको छ। बेल्ट एन्ड रोड अन्तर्राष्ट्रिय सहकारी शिखर मञ्चको सल्लाहकार समितिले भिडियो बैठक गरेको छ। समितिका सदस्यहरूले बेल्ट एन्ड रोडको उच्च गुणस्तरीय निर्माणमा हासिल गरेको सकारात्मक प्रगतिको उच्च मूल्याङ्कन गरेका छन्। यो पहलले विश्व अर्थतन्त्रको वृद्धि गर्न, दिगो विकास बढाउन महत्वपूर्ण भूमिका खेल्नुका साथै वर्तमान अन्तर्राष्ट्रिय परिस्थितिमा विभिन्न देशबीचको विश्वास बढाउन र अन्तर्राष्ट्रिय सहकार्य प्रवर्धन गर्न महत्वपूर्ण योगदान पुर्याएको छ। उक्त बैठकले बेल्ट एन्ड रोडको साझा निर्माण गर्ने पहल उच्च गुणस्तरीय अन्तर्राष्ट्रिय आर्थिक सहकार्य शीर्षकको अनुसन्धान प्रतिवेदन जारी गरेको छ। यो प्रतिवेदन चिनिया मन्त्रालयको वेबसाइटमा प्रकाशित भइसकेको छ। बिहिबार आयोजित चिनिया परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता को च्याखुनले उक्त जानकारी गराउनु भएको हो। बिहिबार आयोजित चिनिया रक्षा मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता कार्नेल च्याङपिनले चिनिया र रुसी रक्षा मन्त्री बीचको भिडियो वार्ताबारे प्रश्नको जवाफ दिनुभएको छ। उहाँका अनुसार 27 तारिक रक्षा मन्त्री तोङ चुइन र रुसी रक्षा मन्त्री बेलौसोभले भिडियो वार्ता गरेर दुई राष्ट्र नायक बीच सहमतिलाई कार्यान्वयन गर्ने र दुई सेनाबीच व्यावहारिक सहयोगलाई गहिरो बनाउने विषयमा वैचारिक आदान प्रदान गर्नुभयो। चालु वर्ष चीन रुस रणनीतिक सहयोग गर्ने साझेदारी सम्बन्ध स्थापनाको 30औं वार्षिकोत्सव र चीन रुस असल छिमेकीपन, मैत्री र सहयोग सम्बन्धी सन्धिमा हस्ताक्षर भएको 25औं वार्षिकोत्सव हो। चीनले रुससँग रणनीतिक सहयोगलाई अझ सबल पार्नुका साथै सहयोगको अर्थलाई समृद्ध बनाएर आपसी मुख्य हित र प्रमुख चासोसँग सम्बन्धित मामिलामा एकअर्कालाई दृढतापूर्वक समर्थन गर्नेछ, जसले नयाँ युगमा चीन रुस चौतर्फी।
रणनीतिक सहयोग गर्ने साझेदारीलाई गहिरो बनाउन नयाँ योगदान दिने र विश्वव्यापी सुरक्षा र स्थिरतामा निरन्तर सकारात्मक ऊर्जा प्रवाह गर्नेछ। चीन सरकारले जनवरी 14 तारिक सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2025मा चीनको वैदेशिक व्यापारको आयात र निर्यात रकम 454 खर्ब 70 अर्ब चिनिया युआन पुगेर गत आर्थिक वर्षको तुलनामा 3.8% वृद्धि भएको देखाएको छ। चीनले लगातार विश्वव्यापी मालसामान व्यापार सम्बन्धी पहिलो ठूलो मुलुकको स्थानलाई कायम राख्दै जानेछ। चीनको वैदेशिक व्यापारको बनौट सुधारिँदै आएकाले स्वदेश र विश्व विकासका लागि नयाँ जीवन्त शक्ति पनि थपिदिएको छ। विशेषतः चीनले निरन्तर रूपमा विश्वका लागि स्थानीय जीवनस्तरलाई उकासेर मुद्रास्फीतिबाट ल्याइएको दबावलाई खुकुलो पारेको मात्र नभई विश्वव्यापी उत्पादन र आपूर्ति लाइनको स्थिरतालाई प्रत्याभूति दिनका लागि महत्वपूर्ण भूमिका पनि निर्वाह गर्दै आएको छ। निर्यातको दृष्टिकोणबाट व्यापार बजारीकरणको प्रभावमा चीनले विश्वलाई उच्च गुणस्तर र कम मूल्यका वस्तुहरूको स्थिर र भरपर्दो आपूर्ति प्रदान गर्न जारी राखेको छ, जसले स्थानीय जीवनस्तरमा सुधार ल्याउने र मुद्रास्फीतिको दबावलाई कम गर्ने मात्र होइन, विश्वव्यापी उत्पादन र आपूर्ति श्रृङ्खलाको स्थिरता सुनिश्चित गर्न पनि महत्वपूर्ण भूमिका खेल्दछ। चीनको आर्थिक समुद्रमा विदेशी लगानीको प्रवेशद्वार बनेको चाइना इन्टरनेसनल इम्पोर्ट एक्सपो जस्ता प्लेटफर्महरूमा चीनमा निर्यात गतिविधिहरूको श्रृङ्खला सक्रिय रूपमा सञ्चालन गर्दै चीन लगातार 17 वर्षदेखि विश्वको दोस्रो ठूलो आयात बजार बनेको छ। पछिल्लो तथ्याङ्कले गत वर्षको पहिलो 3 त्रैमासिकमा चीन विश्वका 79 देश र क्षेत्रका लागि प्रमुख निर्यात गन्तव्य भएको देखाउँछ। विश्व व्यापार संगठनले हालसालै सन् 2026मा वस्तु वृद्धिको विश्वव्यापी व्यापारको प्रक्षेपणलाई 0.5%मा घटाएको छ। आफ्नो बलियो आर्थिक आधारमा भर पर्दै चीनको वैदेशिक व्यापारलाई नयाँ दिशामा अगाडि बढ्ने र विकास गर्ने विश्वास छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
युआन स्याउचे चाड अर्थात रसबरी चाड। चिनिया पात्रो अनुसार पहिलो महिनाको 15औं दिन चीनका परम्परागत चाडहरूमध्येको एक हो। नेपालको दशैंपछि आउने तिहार जस्तै त्यो सम्पूर्ण वसन्त चाडको अन्तिम भाग हो, जुन वसन्त चाडपछिको 15औं दिनमा पर्छ। युआन स्याउचे चाडका अरू नामहरू पनि छन्, जसलाई युआन सी, युआन ए र साङ युआन चे भनिन्छ। तिनको अर्थ नयाँ वर्षको पहिलो महिनाको पहिलो पूर्णिमाको दिन हो। युआन च्याउचेको रात चिनिया पात्रो अनुसार पहिलो महिनाको पहिलो पूर्णिमाको रात भएकाले त्यस राति पहिलेदेखि नै रंगी बिरंगी बत्तीहरू झुन्ड्याउने चलन रहेको छ। त्यसकारण नेपालीहरूले तिहारलाई दीपावली भने जस्तै चिनियाहरू युआन साउचेलाई तङचे अर्थात दीपावली चाड भन्छन्। रंगीबिरंगी बत्तीहरूको दर्शन गर्नु र युआन स्याउ अर्थात रसबरी खानु यस चाड मनाउने दुईवटा महत्वपूर्ण तरिका हुन्। त्यति बेला बत्तीहरू झुन्ड्याउनुको कारण के हो त? किम्वदन्ती अनुसार ईसापूर्व 180 वर्ष अघि चीनको इतिहासमा सिहान नामक राजवंशका सम्राट हान वनले पहिलो महिनाको 15औं दिन सम्राटको पदभार ग्रहण गरे। त्यस अवसरको स्मरणका लागि सम्राटले पहिलो महिनाको 15औं दिनलाई दीपावली चाडका रूपमा मनाउने निर्णय गरे। त्यसैले हरेक वर्ष यसै दिन राति उनी दरबारबाट निस्केर सर्वसाधारण नरनारीहरू सँगसँगै हर्ष बढाई गर्न थाले र रमाउन थाले। यसै दिन घर घर, परिवार परिवार र गल्ली गल्ली एवं सड़कका छेउछाउमा जताततै विविध किसिमका सुन्दर बत्तीहरू झुन्ड्याइएका देखिन्छन्। ईसापूर्व 104मा युआन स्याउचे चाडलाई औपचारिक रूपमा देशका महत्वपूर्ण राष्ट्रिय चाडहरूको पंक्तिमा राखियो। यस निर्णयबाट युआन स्याउचे चाडको अर्थ र महत्व निकै बढेको देखियो। उक्त निर्णयमा भनिए अनुसार सार्वजनिक स्थान र घर घर, अझ विशेष गरी समृद्ध सड़क बजार र सांस्कृतिक केन्द्रहरूमा अवश्य नै ठूला ढाँचाका बत्तीको मेला र प्रदर्शनीको आयोजना गर्नुपर्थ्यो। पुरुष र महिला, बुढाबुढी र केटाकेटीहरूले रातभरि बत्ती हेर्ने, जुवा खेल्ने र नागको रूप जस्ता बत्ती खेलाउने गर्थे र रमाउँथे। मानिसहरूले त्यसपछि हरेक वर्ष यस्तै गरेर रमाइलो गर्न थाले र यसले परम्पराको रूप लियो।
कागजपत्रमा उल्लेख गरिए अनुसार सन् 713मा त्यस बेलाको थाङ राजवंशमा राजधानी छाङआन अहिलेको सिआन सहरमा 5000 भन्दा बढी नाना किसिमका रंगी बिरंगी बत्तीहरूबाट 7 मिटर अग्लो एउटा डाँडो बनाइयो। ती रंगी बिरंगी बत्तीहरूमध्ये धेरैजसो रंगी बिरंगी कागजबाट बनाइएका थिए। ती कागजबाट डाँडाकाँडा, पानी, वस्तु, मानव जाति, फूल, जनावर र चराचुरुङ्गीहरूका आकारका बत्तीहरू बनाउन सकिन्थ्यो। तीमध्ये एक किसिमको खेलौना रूपी बत्ती थियो। हालसम्म प्राप्त जानकारी अनुसार त्यसको इतिहास 1000 वर्षभन्दा पनि पुरानो छ। यस किसिमको बत्तीभित्र पाते पाङ्रो जडान गरिएको हुन्थ्यो। त्यसको प्रविधि अनुसार मैनलाई बाल्ने बित्तिकै त्यसबाट निस्केको ग्यास माथितिर उडेपछि त्यसले त्यो पाते पाङ्रालाई घुमाउँछ र परिणामस्वरूप पाते पाङ्रामा जडान गरिएका कागजी घोडाहरू द्रुत गतिले हावाको गतिमा दौडन्छन्। बत्तीको बाहिरबाट हेर्दा साँच्चीकै हजारौं घोडाहरू दगुरिरहे जस्तो लाग्छ। युआन स्याउचे चाडका अवसरमा युआन स्याउ अर्थात् रसबरे खानु पनि एक किसिमको मुख्य चलन हो। लगभग सुङ राजवंशताका अर्थात् ईसापूर्व 960 देखि सन् 1279 सम्मका लोक परम्परा अनुसार यस चाडका बेला खानै पर्ने एक किसिमको अनौठो खाद्य पदार्थ चलन चल्तीमा थियो। त्यो मिसाएर बनाइएका ससाना गोलाकार डल्लाहरूलाई उम्लेको तातो पानीमा पकाएर तयार पारिएको खाद्य पदार्थ त्यो अति नै स्वादिलो हुन्छ। पछि गएर चीनको उत्तरी क्षेत्रमा त्यस खाद्य पदार्थलाई युआन स्याउ भन्न थालियो। दक्षिणी चीनमा त्यसलाई थाङ युआन र थाङ थुआन भनिन्थ्यो। युआन स्याउको विकासका क्रममा हाल त्यसलाई 30वटा जति किसिमका तयार गर्ने गरिएको छ। त्यसभित्र हालिने खाद्य पदार्थहरूमा बयरको धुलो, दालको धुलो, सूर्यमुखी फूल आदिका बियासहितको धुलो, दूधसहित कोको, चकलेट आदि आदि पनि समावेश छन्। फरक फरक ठाउँका युआन स्याउको स्वाद फरक फरक छ। जस्तै चीनको हुनान प्रान्तको थाङ युआन सेतो हुन्छ र मिठो पनि हुन्छ। पूर्वी चीनमा पर्ने चच्वाङ प्रान्तको थाङ युआनभित्र हालिएको खाद्य पदार्थ बढी र त्यसलाई बेरिएको पिठो पातलो हुन्छ। साङहाई सहरको परेवाको अन्डा जस्तो थाङ युआन आकारमा अति सानो हुन्छ र पैचेङ सहरको बयरको धुलो, तिलको बिया र दूधसहित कोको हालिएको युआन स्याउको पनि आफ्नै विशेषता छ। बत्तीहरूको झिलिमिली हेर्नु र युआन स्याउ खानु बाहेक युआन स्याउ चे चाडमा अनेकौं किसिमका सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रमहरूको पनि आयोजना गर्ने चलन रहेको छ। जस्तै सिंहनाच, लौरी खुट्टा नाच, लोकनाच आदि। तिनमा अझ विशेष गरी सिंहनाच चाडबाडका बेला चीन बाहेक विश्वमा चिनिया मूलका विदेशीहरूको बसोबास रहेका सबै ठाउँहरूमा अवश्य नै देखाउनुपर्छ। चीनको दक्षिणी र उत्तरी भेगको सिंहनाच फरक फरक छ। दक्षिणी भेगको सिंहनाचको शैली र प्रक्रिया फरक छ। यसलाई धेरै जसो दुईजनाले नाचेर देखाउँछन् भने उत्तरी भेगको सिंहनाचले वीरतापूर्वक विजयको गाथा गाउँदै आएको छ। यसको प्रदर्शन प्रायजसो दर्जनौं र कहिलेकाहीँ 40-50 जनासम्म व्यक्तिहरूले गर्दछन्। यस नाच चिनिया लोकगीतको सुमधुर लयमा देखाउने चलन छ। यसका प्रदर्शनकर्ताहरू होस् वा दर्शकहरू सबै नै त्यसमा सक्रियताका साथ सहभागी हुन्छन् र पहिलो महिनाको 15औं दिनमा मनाइने युएन साउचे चाडलाई हार्दिक र रमाइलो बनाउने प्रयास गर्छन्। वसन्त चाड सम्बन्धी चीनका अल्पसंख्यक जातिहरूको चलन। वसन्त चाड चीनका 56वटा जातिहरूको साझा चाड हो। हान जातिका अतिरिक्त धेरैजसो अल्पसंख्यक जातिहरू आफ्नो जातीय विशेषतायुक्त तरिकाले यस परम्परागत रमाइलो चाड मनाउँदै आएका छन्। ली जातिका मानिसहरू मुख्य रूपमा दक्षिणी चीनको हाइनान प्रान्तमा बसोबास गर्छन्। चिनिया पात्र अनुसार वर्षको 12औं महिनाको अन्तिम दिनको रात अर्थात् नयाँ वर्षको अघिल्लो दिनको राति ली जातिका आफ्नो परिवारका सबै सदस्यहरू एउटै ठाउँमा बसेर मिठा मिठा खानेकुरा खाने गर्छन्। भोजका अवसरमा उनीहरू नयाँ वर्षको गुणगान गाइने गीत पनि गाउँछन्। नयाँ वर्षको पहिलो दिन वा दोस्रो दिन त्यहाँका बासिन्दाहरू सामूहिक रूपमा शिकार गर्छन्। शिकारमा प्राप्त सम्पूर्ण हिस्साको आधा भाग निशाना लगाउन सफल पहिलो मान्छेलाई दिइन्छ भने बाँकी अरू भाग सहभागीहरूका बीच बाँडफाँड गर्ने चलन छ। त्यसबाहेक दुई जिउ भएका महिलाहरूले दुई भाग प्राप्त गर्न सक्ने चलन पनि छ।
यी जाति मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने सिचुवान प्रान्तमा बसोबास गर्छन्। वसन्त चाडका लाई जातिका मानिसहरू सामूहिक रूपमा आसिद्यो युए नामक एक किसिमको नाच नाच्दै हर्ष बढाई गर्छन्। कुनै कुनै गाउँघरमा नयाँ वर्षको पहिलो दिन घर परिवारका लोग्ने मान्छेहरूलाई घरको कामकाज गराउने र महिलाहरूलाई आराम गराउने चलन छ। यसबाट महिलाहरूको अघिल्लो वर्षको थकाई केही मेटिन्छ भन्ने विश्वास गरिएको छ। म्याउ जाति मुख्य रूपमा चीनका हुनान र केउचाउ आदि प्रान्तहरूमा बसोबास छ। म्याउ जातिका मानिसहरू वसन्त चाडलाई खच्यान्यान भन्दछन्। चाडको अवसरमा घर घर र परिवार परिवारले नयाँ वर्षमा मौसम राम्रो होस् र राम्रो अन्नपात प्राप्त होस् भन्नका लागि बंगुर र खसी काट्ने चलन छ। त्यसका अतिरिक्त म्याउ जातिका मानिसहरू वसन्त चाडको गुणगान गाइएको एक किसिमको गीत गाउँछन्। गीतको बोल मोटामोटी यस प्रकार छ। वसन्तबारे विचार, वसन्तको प्रतीक्षामा, वसन्तलाई माया र वसन्तको सामिप्यता। मान जाति मुख्य रूपमा उत्तर पूर्वी चीनको हैलुङच्यान, चिलिन, ल्याओनिङ प्रान्तहरूमा तथा पैचिङ नगर र हपै प्रान्तमा बसोबास गर्छन्। यस जातिका मानिसहरू पुरानो वर्षको अन्तिम दिनको राति र नयाँ वर्षको पहिलो दिन गरी दुई पटक वसन्त चाड मनाउने गर्छन्। वसन्त चाडको अवसरमा घोडे जात्रा र ऊँट जात्रा आदि प्रयोगकर्ताहरूको आलोचना गर्ने चलन रहेको छ। तुङ जाति मुख्यतया दक्षिण पश्चिमी चीनमा पर्ने कोइचाउ प्रान्तमा बसोबास गर्छन्। वसन्त चाडको पहिलो दिन बिहान तुङ जातिका मानिसहरूमा पोखरीबाट केही जिउँदा माछा ल्याई भोजको टेबुलमा राख्ने चलन छ। यसको अर्थ नयाँ वर्षमा सम्पन्न जीवन बिताउन सकियोस् भन्ने हो, किनकि चिनिया भाषामा माछा र सम्पन्नताको अर्थ एउटै खालको उच्चारण भएका शब्दले दिन्छन्। जुङ जाति, यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने क्वाङसी जुङ जातीय स्वायत्त प्रदेशमा बसोबास गर्छन्। जुङ जातिका मानिसहरू वर्षको अन्तिम दिनको राति नयाँ वर्षको पहिलो दिनभरिका लागि आवश्यक खाना राम्रोसित तयार पार्न मन पराउँछन्। उनीहरू त्यस खानालाई नयाँ वर्षको स्वागत गर्ने खाना भन्छन्। त्यस खानाले आगामी वर्षमा राम्रो अनाज भित्र्याउन सकिने र सम्पन्न जीवन बिताउन सकिने कुराको प्रतिनिधित्व गर्दछ। छ्याङ जाति, यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने सिचुवान प्रान्तमा बसोबास गर्छन्। वसन्त चाडको अवसरमा छ्याङजु जातिका हरेक घर परिवारमा स्वर्गीय आफन्तहरूको सम्मानमा उनीहरूको सम्झनामा नाम लेखिएको पार्टीको अगाडि दान दक्षिणा स्वरूप गोरु र खसीको मासु वा तिनबाट बनाइएका खाद्य पदार्थहरू अर्पण गर्छन्। त्यसबाहेक वर्षको अन्तिम दिनको राति परिवारका सबै सदस्यहरू रक्सीको भाँडाका वरिपरि बसेर घरका मालिकको निर्देशनमा रक्सीको भाँडामा जोडिएको 1 मिटर जति लामो नलीबाट क्रमैसँग चुसेर रक्सी खाने चलन छ। यसो गर्दा देब्रेबाट दायाँतिरको पालो आउने गर्दछ। सुई जाति, यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने कोइचाउ प्रान्तमा बसोबास गर्दछन्। वसन्त चाडको अवधिमा त्यस जातिका केटाकेटीहरूले घर घरमा गई त्यहाँका ठूला मान्छेहरूसँग मिठाई मागेर खाने चलन छ। जसले सबैभन्दा धेरै मिठाई पाएको छ त्यसको भाग्य सबैभन्दा राम्रो भएको मानिन्छ र भविष्यमा ऊ बुद्धिमान र स्वस्थ हुने विश्वास पनि गरिन्छ। पाई जाति, यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने युन्नान प्रान्तमा बसोबास गर्छन्। वसन्त चाडको पहिलो दिन बिहानको पहिलो खानामा उक्त जातिका हरेक परिवारका सबै सदस्यहरू बुढाबुढी होस् वा केटाकेटी सबैले खट्टे राखिएको चिनी पानी खानुपर्छ। त्यसो गरेमा यस नयाँ वर्षमा पराग जस्तै मिठो जीवन बिताउन सकिन्छ भन्ने विश्वास गरिएको छ। कोरिया जाति, यस जातिका मानिसहरू मुख्य रूपमा उत्तर पूर्वी चीनमा पर्ने चिलिन प्रान्तमा बसोबास गर्छन्। वसन्त चाडसँग सम्बन्धित यस जातिका चालचलन यस प्रकार छन्। कोरिया जातिका मानिसहरू हरेक घरका ढोकामा खापामा वसन्त सम्बन्धी शुभकामना लेखिएका लेखौटहरू टाँस्ने गर्छन्। विविध खाना तयार पार्छन् र बापो नामक एक किसिमको खाद्य पदार्थ खान्छन् जुन 8वटा अन्नबाट बनाइएको हुन्छ। त्यसका साथै नयाँ वर्षको पहिलो दिन बिहान सबेरै त्यहाँका बासिन्दाहरू नयाँ लुगा लगाएर आफूभन्दा ठूला मान्छेहरूलाई शिष्टतापूर्वक भेटी शुभकामना व्यक्त गर्छन्। मंगोलिया जाति, यस जातिका मानिसहरू मुख्य रूपमा उत्तर पश्चिमी चीनमा पर्ने भित्री मंगोलिया जातीय स्वायत्त प्रदेशमा बसोबास गर्छन्। नयाँ वर्षको पहिलो दिन बिहान रंगी बिरंगी पोसाक लगाएका युवा युवतीहरू घोडा चढेर त्यहाँका वरिपरि रहेका मंगोलियाली शैलीका पाल मंगोलियालीहरूको बस्ने आफ्नो विशेषतायुक्त शैलीको घरहरूमा गई आफूभन्दा ठूला मान्छेहरूलाई शिष्टतापूर्वक भेटी शुभकामना व्यक्त गर्छन् र भलाकुसारी गर्दछन्। त्यसबाहेक मंगोलियाली जातिका मानिसहरू भव्य रूपमा देवदेवी नामक मेलाको आयोजना गर्छन्। त्यसबेला मानिसहरू मकुण्डो लगाएर नाचगान गर्छन्, जसबाट पुरानोलाई विदा गरी नयाँलाई स्वागत गर्ने आफ्नो इच्छा रहेको कुरा व्यक्त गर्न सकियोस्। हानी जाति। यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने युन्नान प्रान्तमा बसोबास गर्छन्। वसन्त चाडमा हानी जातिका युवा युवतीहरू एउटै ठाउँमा भेला भई रक्सी खाने र नाचगान गर्ने कुराका साथै आफ्ना प्रेमी प्रेमिकालाई छान्ने गर्छन्। नासी जाति। यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने युन्नान प्रान्तमा बसोबास गर्छन्। नयाँ वर्षको पहिलो दिनमा यो जातिले 13 वर्ष पुगिसकेका किशोर किशोरीहरूका लागि भव्य समारोहको आयोजना गर्ने चलन छ। प्राप्त जानकारी अनुसार यसलाई किशोर किशोरीका लागि जामा लगाउने समारोह र किशोरहरूका लागि पेन्ट लगाउने समारोह भनिन्छ। यस समारोहपछि उनीहरू ठूला मान्छेको पंक्तिमा प्रवेश गरेको मानिन्छ। फुमी जाति। यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिणी पश्चिमी चीनमा पर्ने युन्नान सिचुवान प्रान्तमा बसोबास गर्छन्। नयाँ वर्षको पहिलो दिनको बिहान सबैरै त्यस जातिका मानिसहरू यस चाडलाई मनाउने क्रममा तोपको सलामी दिने र शङ्ख फुक्ने गर्छन्। बुई जाति। यस जातिका मानिसहरू मुख्य रूपमा दक्षिण पश्चिमी चीनमा पर्ने कोइचाउ प्रान्तमा बसोबास गर्छन्। वसन्त चाडका अवसरमा बुई जातिका युवा युवतीहरू राम्रा राम्रा नयाँ लुगा लगाएर एक अर्कासँग शिष्टाचार भेट गर्ने वा सँगसँगै मिलेर नाचगान गर्ने र वनभोज खाने गर्दछन्। तिनीहरू ज्यादै रमाउँछन् र अन्त्यमा आफ्ना घर फर्कन्छन्। अलुङठुन जाति। यस जातिका मानिसहरू मुख्य रूपमा उत्तर पूर्वी चीनमा पर्ने लैलुङच्यान प्रान्तमा बसोबास गर्छन्। नयाँ वर्षको पहिलो दिन बिहान यो जातिका युवा युवतीहरूले सबैभन्दा पहिले आफ्नो घर परिवारका ठूला मान्छेहरूलाई विनम्रताका साथ रक्सी भरिएको कप चढाएर अभिवादन गर्नुका साथै कुशलताको कामना गर्दछन् र शुभकामना व्यक्त गर्दछन्। अनि त्यसपछि समान पुस्ताका मानिसहरू एक अर्कालाई रक्सी खुवाउने र शुभकामना व्यक्त गर्ने गर्छन्। विवाहको खाजा खाएपछि युवा युवतीहरू एउटै ठाउँमा भेला भई घोडे जात्राको आयोजना गर्ने र बाण हान्ने आदि प्रतियोगिताको आयोजना गर्छन्। ताओ अर जाति। यस जातिका मानिसहरू मुख्य रूपमा उत्तर पूर्वी चीनमा पर्ने हैलोङच्यान प्रान्तमा बसोबास गर्छन्। नयाँ वर्षको पहिलो दिन बिहान सबेरै यो जातिका युवा युवतीहरूले दुवै हातले एक अर्काको अनुहारमा खरानी दलिदिने चलन छ। त्यसबेला धेरैजसो सुन्दरीहरू खरानी केटी बनिसकेका देखिन्छन्। भनाइ अनुसार यसै तरिकाबाट नयाँ वर्षमा राम्रो अनाज भित्र्याउन सकियोस् र सुखमय जीवन बिताउन सकियोस् भन्ने शुभकामना व्यक्त गरिन्छ।
श्रोता, प्रविधिको विकाससँगै एआईमा चीनले फड्को मारेको छ। प्रविधि क्षेत्रमा चीन यति अगाडि बढिसकेको छ कि उसले रोबोटले समाचार पढ्नेदेखि रोबोट मल, एआईबाटै ट्राफिक प्रहरी, भू उपग्रह मार्फत 1.50 लाख किलोमिटर टाढाबाट बिरामीको सफल शल्यक्रिया गर्ने जस्ता विश्वलाई चकित पार्ने खालका सफलता चीनले हात पारिसकेको छ। चीन प्रविधिमा विश्वकै पहिलो स्थानमा छ। यो क्षेत्रमा उसको सफलता दिनको 2 गुणा, रातको चौगुणाका हिसाबले अघि बढिरहेको छ। चीन सरकारले पनि यसका लागि ठूलो बजेट खर्चिरहेको छ। हालै मात्रै चीनले एआई प्रविधिमा आधारित ट्राफिक प्रहरी रोबोट सञ्चालनमा ल्याएको थियो। चीनको पूर्वी प्रविधि केन्द्र झेजियाङ प्रान्तको हाङझौ सहरमा एआई प्रविधि युक्त रोबोट ट्राफिक प्रहरीले औपचारिक रूपमा काम सुरु गरेको छ। हाङसिङ नम्बर 1 नाम दिएको यो ट्राफिक रोबोटलाई हाङझौ सहरको ट्राफिक प्रहरीको रणनीतिक इकाइसँग सहकार्य गरेर विकास गरिएको हो। चौडा काँध, बेसबल क्याप र एआई अपरेटिङ सिस्टम सहित तयार पारिएको यो रोबोटले हात फैलाउँदै सवारी साधन तथा पैदल यात्रीलाई संकेत मार्फत निर्देशन दिन्छ र आवाज मार्फत ट्राफिक नियम पालना गर्न आग्रह गर्छ। उच्च क्षमताका क्यामेरा र सेन्सर जडान गरिएको यो रोबोटले ट्राफिक र पैदल यात्रीले गर्ने सामान्य नियम उल्लङ्घनलाई रियल टाइममै पहिचान गर्न सक्छ। नियम उल्लङ्घन भएको खण्डमा रोबोटले तुरुन्तै आवाज मार्फत चेतावनी पनि दिन्छ। यो रोबोटले मानव प्रहरीलाई सवारी व्यवस्थापन र सडकमा अनुशासन कायम राख्न सहयोग गर्छ। यो रोबोट अहिले सडकको बीच भागमा उभिएर सवारी निर्देशन दिने र चोक चौराहामा मार्गदर्शन गर्ने दुईवटा मोडमा सञ्चालन भइरहेको छ। यति मात्रै होइन, चीनले हालै उपग्रह र रोबोटको प्रयोग गरेर 1.5 लाख किलोमिटर टाढाबाट अल्ट्रा रिमोट सर्जरी सफलतापूर्वक सम्पन्न गरिसकेको छ। चीनको पिपल्स लिबरेसन आर्मी जनरल अस्पतालका डाक्टरहरूले एप स्टार 6D broadband उपग्रहको सहयोगमा तिब्बत, युनान र हाइनानका 5 बिरामीको शल्यक्रिया गरेको हो। यी अपरेसनहरूमा कलेजो, पित्तथैली र प्याक्रियाजका रोगहरूको उपचार गरिएको थियो। यी सबै अपरेसनहरू चीनको स्वदेशी सर्जिकल रोबोटिक प्रणालीको सहयोगमा गरिएको हो। यो शल्यक्रिया पछि बिरामी पूर्ण रूपमा निको भएर भोलिपल्टै अस्पतालबाट डिस्चार्ज भएका थिए। शल्यक्रियाको क्रममा डाटा स्थानान्तरणले 1,50,000 किलोमिटरको दूरी कभर गरेको थियो, जुन चिकित्सा इतिहासमा पहिलो हो। चीनको यो स्याटेलाइट शल्यक्रिया प्रणालीले हिमाली र जलडमरू क्षेत्रमा सफलतापूर्वक जटिल अपरेसनहरू गर्न सक्षम छ भन्ने देखाएको छ। यो प्रविधिले युद्ध क्षेत्र र दुर्गम क्षेत्रहरूमा घाइते सैनिक र नागरिकहरूको उपचारमा क्रान्ति ल्याउन सक्छ। सन् 2020मा लन्च भएको एपस्टार 6D ले 15 वर्षको आयुमा प्रति सेकेन्ड 50 GB data transfer गर्न सक्छ। यस स्याटेलाइटको सहयोगमा विश्वभरि 24 घण्टा चिकित्सा सेवा प्रदान गर्ने दिशामा यो ठूलो फड्को मानिँदै आएको छ। चीनको यो सफलता चिकित्सा क्षेत्रमा मात्रै होइन, सूचना प्रविधिको क्षेत्रमा पनि ठूलो उपलब्धि हो। चीन प्रविधिको हिसाबले धेरै देशहरूभन्दा अगाडि छ। रोबोटिक्स र एआईलाई संयोजन गरेर यस्ता प्रयोगहरू भइरहेका छन् कि जसले विश्वलाई अचम्मित पारिरहेको छ। चीनले विश्वको पहिलो रोबोट मल पनि बनाइसकेको छ, जसको सम्पूर्ण कार्य मानवोइड रोबोटहरूले सम्हाल्छन्। चीनले सन् 2025मै यो मल सञ्चालनमा ल्याएको थियो। हुन त यो सामान्य मलहरू जस्तै मल हो, तर यहाँ बेच्न रोबोटहरू छन् र काम गर्ने रोबोट पनि छन्। अर्थात् यदि तपाईँ त्यहाँ जानुभयो भने तपाईँ रोबोटहरू पनि किन्न सक्नुहुन्छ। यहाँ काम गर्ने रोबोटहरूले ग्राहकहरूसँग कुरा गर्छन्, उनीहरूलाई स्वागत गर्छन् र सामान बेचेपछि पैसा पनि लिन्छन्। यति मात्रै होइन, यहाँ पसलहरू, क्याफे र मनोरञ्जन स्थलहरू पनि रोबोटहरूद्वारा सञ्चालित छन्। कफी बनाउनेदेखि स्वादिष्ट खाजा तयार गर्नेसम्म सबै काम रोबोटहरूद्वारा गरिन्छ। पसलहरूमा एआई रोबोटहरूले ग्राहकहरूलाई सामानको बारेमा जानकारी दिन्छन्। यति मात्रै होइन, चीनमा समाचार पनि रोबोटहरूले पढ्न थालेका छन्। यसरी पछिल्लो एक वर्षमा मात्रै चीनले रोबोटिक्स उद्योगका लागि 20 अर्ब डलर भन्दा बढीको अनुदान दिइसकेको छ। यसका कारण विश्वमा रोबोटिक्स बजार द्रुत गतिमा अघि बढिरहेको छ। एक रिपोर्टका अनुसार 2032 सम्ममा विश्वव्यापी रोबोटिक्स बजार 74 अर्ब डलरबाट बढेर 287 अर्ब डलर पुग्ने अनुमान गरिएको छ। श्रोता, यो त थियो चीनले एआई र प्रविधिको क्षेत्रमा हात पारेको सफलताको प्रसंग। कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।